दरबारभित्र बस्ने मान्छेलाई केही थाहै रहेनछ, त्यही भएर मै त्यहाँ जाँदैछु अब, होइन? तपाईँहरूले के भन्नुहुन्छ, केही नै थाहा रहेनछ है। अब काठमाडौँमा नीति बनाउँछ, त्यो नीति चाहिँ उता ताप्लेजुङमा लागू गर्नुपर्छ, हुन्छ है। बाटोकै कुरा गरौँ न, 205 फिटको बाटो अरे, 205 फिटको बाटो घुमाउँदै धनकुटा लग्यो भने के हुन्छ? त्यो डाँडा सबै भत्काउनु परेन? यस्तो खालको छ। त्यसले गर्दा त्यहाँ बस्ने मान्छेलाई हाम्रो धरानको भन्दा छु नेपालको भौगोलिक विविधताको बारेमा पनि थाहा रहेनछ, आर्थिक विविधताको बारेमा पनि थाहा रहेनछ, सांस्कृतिक विविधताको बारेमा पनि थाहा रहेनछ, होइन? विभिन्न खालका मान्छेहरू हामी चाहिँ नै छौँ भन्ने कुरा पनि थाहा रहेनछ जस्तो पनि लाग्छ। फेरि अब यो खालको खर्चहरूमा बेरुजु नलेखिदिनु, मिडियामा मैले भनिरहेको छु, नलेखिदिनु बेरुजु है। यो विकास हो, होइन? डेड सिटी, डेड सिटी भन्छ। डेड सिटी भनेको चाहिँ बाटो बनाउने सिटीलाई मात्रै डेड सिटी भन्छ क्या, होइन? त्यहाँभित्र कल्चर हुनु पऱ्यो नि त, होइन? यसो हेऱ्यो डङ्गरङ्ग घर मात्रै राम्रो, घरभित्र बस्ने मान्छे चाहिन्छ कि चाहिँदैन? यदि त्यो मान्छे चाहिन्छ भने त्यो मान्छेको त विभिन्न सोच विचार हुन्छ होला, होइन? विभिन्न रहरहरू हुन्छ होला, होइन? त्यो पाटोलाई पनि विकासको पाटोमा हामीले बजेटको पाटोमा समावेश गर्नुपर्छ भन्ने मेरो तर्क हो। हाम्रो बुझाइ नराम्रो छ नि त।